हरेक वर्ष तीज आउँदाखेरि माइतीको याद आउँदैन थियो र? आज कसैको चेली कसैको छोरीको मर्म किन बुझ्नुहुन्न? तपाईँको छोरीलाई तपाईँले कति माया गरेर राख्नु भएको छ, त्यसरी नै मेरो आमाले मेरी बहिनीलाई त्यसरी नै माया गरेर राख्नु भएको थियो। उता आमा छोराले बहिनी लिएर आउँछ भनेर तडपेर बसिराख्नु भएको छ होला, तर तपाईँहरूले यो कुरा अलिकति पनि बुझ्न सक्नु भएन। हुन त तपाईँ मेरो बहिनीको सासू हो, तर तपाईँ पनि कसैको आमा हो, तर छोरी मान्छे भएर छोरी मान्छेको मर्म किन बुझ्नु भएन? हजुर, तपाईँको बहिनी घाँस दाउरामा गएको छ भनेर मलाई घर पठाउनु भयो, तर घरभित्र यसरी बाँधेर यातना दिएर दुःख दिएर राख्नु भएको रहेछ। यदि म आधी बाटोबाट फर्केर नआएको भए मेरो बहिनीको मुख पनि देख्न पाउँदिनँ थिएँ होला। पोहोर साल पनि तीजमा मेरो बहिनीलाई लिन आउँदाखेरि बाना गरेर मलाई पठाउनु भयो। आजकै जसरी यातना दिएर राख्नु भएको थियो होला होइन? अब यति सम्झिनुहोस् कि आज उपरान्त मेरो बहिनीले यो घरमा पाइला टेक्ने छैन।